लिङ्गको एउटा भाग जसलाई फ्रेनुलम अथवा टाइसन ग्ल्यान्ड भन्ने भाग मैले हस्तमैथुन गर्दा चुडिएको छ र रगत बगेको थियो, यसबाट कुनै समस्या उत्पन्न हुन्छ कि हुँदैन भन्नुभएको छ।
अब यस्तो छ, हामीले अब हामीसँग अहिले फिगर त छैन होइन, what is Tyson gland, what is frenulum भन्ने कुरा हामीले चाहिँ त्यसमा पोइन्टेड गरेर हामी भन्न सक्थ्यौँ होइन। सामान्य रूपमा भन्नुपर्दाखेरि यौनाङ्गलाई कभर गरेर रहेको भागलाई हामीले फ्रेनुलम भन्दछौँ। त्यसलाई अझ विस्तारीयमा सजिलो मात्रामा भन्दा फोर स्किन भनेर भन्दछौँ। त्यो फोर स्किन चाहिँ नि के हुन्छ भन्दाखेरि यौनाङ्गलाई कभर गरेर बसिरहेको हुन्छ र जब उत्तेजना हुँदै गयो अथवा यौनाङ्गमा कडापना आउँदै गयो त्यसपछि बिस्तारै त्यो कभर अनफोल्ड हुँदै जान्छ र यौनाङ्ग चाहिँ नि बाहिर नेकेड रूपमा देखिन्छ। अब त्यसको काम भनेको यौनाङ्गलाई कभर गरेर बस्ने मात्रै हो, तर त्यो कभर गरेर बसेको पार्ट र यौनाङ्गको पार्टको बिचमा एक प्रकारको स्पेस हुन्छ। त्यो स्पेसमा चाहिँ नि के हुन्छ भने कुनै कुनै रसहरू त्यहाँ कलेक्सन भएर बसिरहेको हुनसक्दछ, त्यहाँ सिबेसियस ग्ल्यान्ड्सहरू हुनसक्छ। अब त्यसभन्दा बाहेक स्पेस अकुपाई गरिरहेको अवस्थामा अन्य शरीरलाई चाहिने वस्तुहरू पनि त्यहाँ लोकेट भएर लुकेर बसिरहेको हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ह्यान्डसेक्स गर्दाखेरि यौनाङ्ग उत्तेजित भयो, यौनाङ्ग उत्तेजित भएपछि त्यो बिस्तारै अनफोल्ड हुँदै गयो, अनफोल्ड हुँदै गए पछाडि अब त्यसको एउटा जोइनिङ पार्ट हुन्छ, बिस्तारै खुल्दै गए पछाडि एउटा जोइनिङ पार्ट हुन्छ। त्यो पार्टलाई चाहिँ हामीले उहाँले भने जस्तो टाइसन ग्ल्यान्ड भनेर भन्दछौँ। त्यो ग्ल्यान्डलाई चाहिँ नि घर्षण गर्दाखेरि तन्किन्छ र त्यो च्यातिन सक्दछ। त्यो च्यातियो भने के हुन्छ भने खासै त्यसले समस्या त क्रिएट गर्दैन, तर त्यो च्यातिँदै गएपछि घाउ जुन हामीले एउटा उखानमा छ नि समथिङ के को घाउ जहिले पनि बल्झिरहन्छ भनेको लाइक that, त्यो तन्किरहेपछि उहाँले जतिचोटि ह्यान्डसेक्स गर्नुभयो अथवा मास्टरबेट गर्नुभयो त्यतिचोटि त्यो चाहिँ नि च्यातिँदै जान्छ। त्यो च्यातिँदै गइसके पछाडि चाहिँ नि उहाँलाई त्यो घाउ बन्दै जान्छ। त्यो भएपछि भोलिका दिनहरूमा उहाँलाई चाहिँ अलिकति साइकोलोजिकल रूपमा पनि मैले हस्तमैथुन गर्नु हुँदैन अथवा सेक्स गर्दा नि मलाई दुख्छ भनेर उहाँ त्यो सेक्सुअल एक्टबाट टाढिन पनि अवस्था आउनु पनि सक्दछ एउटा साइकोलोजिकल रूपमा। त्यस कारणले मेरो विचारमा उहाँले चाहिँ नि एकचोटि गएर जुन नजिकमा रहेको अस्पताल छ, बझाङबाट नजिकै अब कुनै अस्पताल होला अथवा नेपालगञ्ज आउनु पनि सकिन्छ अथवा धनगढीतिर पनि होला होइन, त्यहाँ गएर चाहिँ उहाँले चेकअप गराएर त्यो छालासहितको त्यो ग्ल्यान्डसहितको जुन छाला हुन्छ फोर स्किन, त्यसलाई चाहिँ नि काटेर फालिदिँदा राम्रो, सर्कमसिजन भन्छ हामी। त्यो सर्कमसिजन गरिसकेपछि त्यो पार्ट खुल्ला रहन्छ, त्यो ग्ल्यान्ड पनि हटाएर जान्छ, मतलब निकालिन्छ। अनि त्यस पछाडि त्यहाँ च्यातिएर दसारिने भन्ने केही पनि हुँदैन। त्यस कारणले अब उहाँले केही समय रगत गएको थियो, अब मलाई के हुन्छ कि हुँदैन भन्नुभएको छ, त्यसमा चाहिँ मैले यही भन्नुपर्छ, पटक पटक त्यो दोहोऱ्याइरहनुभन्दा बरु त्यसलाई सर्कमसिजन गरेर फालिदियो भने सजिलो,
सबैभन्दा ठिक भयो।